नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। देश दोस्रो लहरको कोरोनाको संक्रमण र सन्तासले भयावहको परिस्थितिमा प्रवेश गरिसकेको छ। दैनिक संक्रमित र ज्यान गुमाउनेको संख्या देख्दा आम जनमानसमा एउटा भय र त्रासको परिस्थिति सृजना भइरहेको छ। तर नेता, नेतृत्व र सरकार भने यसपटकको यो कोभिडको समयमा गैर जिम्मेवार देखिएका छन्। अझ अर्को शब्दमा भन्ने हो भने देशमा यति बेला घरेलु र आन्तरिक राजनीतिले हाम्रा नेतृत्वहरूलाई अथवा राजनीतिक पार्टीहरूलाई भ्याइ नभ्याइ भइरहेको छ। दैनिक 50 जना व्यक्तिले ज्यान गुमाइरहेका छन्। यस्तो विषम परिस्थितिमा जनताको सेवक र राष्ट्रको सेवक भनेर शपथ लिएका, जनतासँग पुगेका राजनीतिज्ञहरूले आफू, आफ्नो पार्टी र आफ्नो झुन्डलाई किन केन्द्रबिन्दुमा राखिराखेका छन्? जुन देशको विकासको बाधक नै एकात्मक शासन प्रणाली हो अथवा अधिकार सिंह दरबारमा मात्र केन्द्रित भयो भनेर हामी विकेन्द्रीकरण अथवा सङ्घीयताको ढाँचामा गइसकेका छौँ। सही अर्थमा भन्ने हो भने सङ्घीयताको परीक्षा दिनुपर्ने समयमा हाम्रा प्रदेश सरकारहरू किन दिन प्रतिदिन जनताको नजरमा गिरिरहेका छन् अथवा माइनसमा नम्बर लिइरहेका छन्? यी र यावत सवाल र सँगसँगै नेपालको घरेलु राजनीति र कोभिडको व्यवस्थापनमा नेता, नेतृत्व र सरकारले के कस्ता भूमिका निर्वाह गर्नुपर्छ, नेपालको आन्तरिक राजनीति अब दिन प्रतिदिन कतातर्फ धकेलिरहेको छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसका ललितपुर जिल्लाका सभापति तथा संविधान सभाका सदस्य मदन बहादुर अमात्यसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छु।
यो जनताको सेवक भनेर राजनीतिमा होमिएका अधिकांश व्यक्तिहरू जनता दुख्दाखेरि पनि अहिले खुसीमै देखिन्छन्। यस्तो किन होला? यो परिस्थिति किन आयो?
यो जनताको सेवक भन्ने जुन एउटा शब्द भनौँ, भाषा भनौँ, त्यो उपहास बनिसकेको छ अहिले। राजनीति वास्तवमा जनताको लागि, राष्ट्रको लागि हुनुपर्ने अथवा हामी प्रजातन्त्रवादीहरूले प्रजातन्त्रको लागि हुनुपर्ने थियो, तर त्यो देखिएको छैन। राजनीति पुरा व्यक्तिको स्वार्थमा केन्द्रित छ।
त्यसो भए अझै पनि सेवक भनेर जसरी हाम्रो संविधानले र हाम्रो जुन राजनीतिक प्रणाली र परिपाटीले नेता र नेतृत्वलाई सेवक भनेको छ, तपाईँलाई यस्तो महसुस हुन्छ अझै हाम्रा नेतृत्वहरू सेवक होइन शासक नै बनिराखेका छन् भन्ने लाग्छ?
एक्ज्याक्टली मलाई लाग्दैन उहाँको मानसिकतामा म सेवक हुँ भनेर सोचेको जस्तो लाग्दैन मलाई। अझ पनि उनीहरू शासक हुने भनेर सोचिरहेछ।
त्यसो भए 2007 सालमा हामीले स्थापना गरेको प्रजातन्त्र, त्यस पछाडि हाम्रो लुटिएको प्रजातन्त्र, त्यस पछाडि हामीले क्रमिक रूपमा 47 सालमा ल्याएको पुनः लोकतन्त्र भनौँ अथवा प्रजातन्त्र भनौँ, त्यस पछाडिका 62-63को त्यत्रो जनआन्दोलन, 10 वर्ष जनयुद्ध, जनताको अधिकार घर दैलोसम्म पुर्याउनु पर्छ, जनताले नै संविधान लेख्नुपर्छ, नेतृत्वमा जनता नै आउनुपर्छ भनेर त्यही संविधान अन्तर्गत रहेर भएको निर्वाचनबाट स्थानीय तह, प्रदेश र केन्द्र हुँदै 3 तहका सरकार छन्। तर पनि तपाईँ एउटा वैचारिक र सैद्धान्तिक पाटोमा राजनीति गरिरहनुपर्छ भन्ने विचार बोक्ने व्यक्तिले हाम्रा नेतालाई अझै पनि शासक किन देखिरहनु भएको छ? किन सुध्रिएनन् हाम्रा नेता?
मानसिकता कुरा हो। हाम्रो मानसिकता 7 सालमा क्रान्ति भयो, त्यसपछि 46 सालको आन्दोलन भयो, 62-63को आन्दोलन भयो, परिवर्तन भएको छ, परिवर्तन देखिएको छ, आएको छ। तर हाम्रो मानसिकतामा परिवर्तन भएन, हाम्रो सोचमा परिवर्तन भएन।
त्यो परिवर्तन गरिदिने कसले रहेछ?
अब यो कसैले गरेर हुने कुरा होइन, आफै परिवर्तन हुनुपर्छ। यसमा जति पनि नेताहरू छन् उनीहरूले हामीले गरेका आन्दोलनका उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने भनेर सोच राखेको भए र यसलाई हामीले किन हिजो आन्दोलन गऱ्यौँ, 7 साल क्रान्ति किन गऱ्यौँ, हामीले 46 सालको आन्दोलन किन गऱ्यौँ, 62-63को आन्दोलन किन गऱ्यौँ भनेर सोच्ने र यसको उपलब्धिलाई कसरी संस्थागत गर्ने, कसरी यसलाई एउटा चाहिँ स्थापित गर्ने भन्ने सोचेको कुरा मैले देखिनँ, छैन अहिले।
म नेताहरूलाई गाली गर्न सक्दिनँ, त्यो मेरो क्षमता मेरो उभन्दा बाहिर कुरा हो, तर मैले नदेखेको कुरा यो, यसमा देखिँदै देखिनँ। राजनीति भन्छ, राजनीति अहिले तपाईँले जस्तो भन्नुभयो भने राजनीति किन यस्तो भयो भने खै मैले त राजनीति नै देखिरहेको छुइनँ, राजनीति गरिरहेको जस्तो लागिरहेको छैन मलाई।
अहिले जे भइरहेको छ त्यो राजनीति नै होइन, के हो त त्यसो भए?
त्यो राजनीति होइन भन्छु म। मैले पहिला यो एउटा चाहिँ व्यावसायिक नीति हो, व्यवसाय हो।
यो
राजनीति पूर्ण रूपमा व्यवसाय भएको छ नेपालमा। व्यवसायमा तिमीले किन खाने, यति खाने, मलाई पनि भाग चाहिन्छ, हामी भागबन्दा गरौँ, यो सब व्यवसाय मात्रै हुन्छ, राजनीतिमा कहिले पनि होइन त्यस्तो। भागबन्दा भनौँ अथवा चाहिँ अहिले जुन किसिमको चाहिँ यो सम्झौताहरू भनौँ, यो कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ राजनीतिमा हुँदैन। राजनीतिमा सिद्धान्त हुन्छ, आदर्श हुन्छ, त्यसमा एउटा किसिमको एथिक्स नैतिकता हुन्छ होइन, एउटा त्याग हुन्छ।
विचार हुन्छ,
अनि पछि राजनीतिमा आफूले राष्ट्रको लागि होइन यो भएन भने यो सिद्धान्त अनुरूप मैले त्याग गर्नुपर्छ, त्याग पनि गरिन्छ।
तर त्यस्तो भइरहेको छैन।
त्यो केही छैन अहिले,
यदि अहिले जुन एउटा लेनदेनमा जे जस्ता गतिविधिहरू आवरणमा भइराखेका छन् त्यसलाई हामीले राजनीति मानेका छौँ र त्यो राजनीति होइन भनेर तपाईँले विचार राख्दै गर्दा यो कोभिड व्यवस्थापनको समयमा जे जस्तो राज्य पक्षबाट गतिविधि भइराखेका छन् कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यो केही भएकै छैन। राज्य पक्ष अनि एउटा कुरा मलाई चाहिँ कस्तो लाग्छ भने यो सरकार, नेपालको अहिले जुन सरकार छ त्यो सरकारले जनताप्रतिको उत्तरदायित्व नै बोकेको जस्तो छ जस्तो लाग्दैन मलाई। उसले यो कोभिड लाग्यो, जनतालाई बचाउनुपर्छ, जनता मरिरहेछ। अब यो अस्ति मात्रै मैले एउटा समाचार सुने, प्रधानमन्त्रीले के भन्नुभयो भने उपचार नपाएर कोही मर्दैन यहाँ यो देशमा भन्ने सुने। आज भर्खरै मैले नागरिक पत्रिका पल्टाएँ, त्यहाँ चाहिँ जनकपुरमा एकजना मान्छे त्यो मेडिकलको अगाडि लम्सा परेर मरेको भेटाएँ। अब प्रधानमन्त्रीले बोलेको कुरा कति सत्य, कति असत्य, कति जिम्मेवारी बोक्ने नबोक्ने, उसले बोलेको कुरा भएन भनेर उसले चाहिँ आफैले मैले बोलेको थिएँ तर भएन, त्यस कारण म राजीनामा गर्छु भनेर भन्न सक्ने अवस्था छैन। तर यसमा नैतिकतै छैन।
होइन सर, सवाल यहीँनिरै हो क्या। जस्तो अहिलेको चाहे त्यो ओडादेखि केन्द्रसम्मको प्रधानमन्त्रीसम्मका जति जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई कसैले टीका लगाइदिएर बनाएको होइन।
होइन,
यही हामीले सयौँ वर्ष लडेर पुस्ता सकाएर स्थापित गरेको व्यवस्थाले निर्धारण गरेको निर्वाचन मार्फत उहाँहरू निर्वाचित भएर आउनुभएका जनप्रतिनिधि हो।
एक्ज्याक्टली हो
तर सामान्य अवस्था त आम जनजीविकाको सवालमा व्यक्तिले गर्न सक्छ। राज्यको उपस्थिति भनेको यस्तै विषम घडीमा हो।
हो।
तर यस्तो विषम घडीमा चाहे त्यो प्रदेशमा राजनीति जुन सत्ता बचाउने होस्, चाहे त्यो केन्द्रको सत्ता बचाउने राजनीति होस्, भइरहेका छ चाहिँ किन के अहिले गरिरहेका छन् चाहिँ किन? टिका लगाइदिया त कसैले पनि होइन नि त।
यो सबभन्दा ठुलो कुरा राजनीतिक संस्कारको कुरा हो। हाम्रो देशमा राजनीतिक संस्कारको विकासै भएन। यो अब हामीले अरूलाई गाली गरेर राजनीतिक संस्कारको विकास हुने होइन। हामीले राजनीतिक संस्कार विकास गर्नु पऱ्यो, हामीले त्यो क्यारेक्टर चरित्र विकास गर्नु पऱ्यो हामीले। त्यसपछि हामीले जिम्मेदारी महसुस गर्नु पऱ्यो र हामी हाम्रो अगाडि कोही पनि जनता अथवा दाजुभाइहरू मरिरहेछ भने ए म राजनीति गरिरहेको छु, मेरो दायित्व हो, मेरो जिम्मेदारी हो भनेर हामीले महसुस नगर्ने हो भने, सामाजिक यो बोध नहुने हो भने त्यो राजनीति गर्ने मान्छेको औचित्य छैन भन्छु म।
जस्तो इतिहासलाई सही ढङ्गबाट अथवा अर्को अर्थमा भन्ने हो भने निर्मम ढङ्गले इतिहासलाई विश्लेषण गर्न सकेनौँ भने आजको वर्तमान र भोलिको सुन्दर भविष्यको हामी तर्जुमा गर्न सक्दैनौँ। त्यसैले हिजोदेखि आजसम्म आइपुग्दाखेरि हामीले राजनीतिक संस्कार आफूभित्र ग्रहण गरेर आफूलाई माझेर परिष्कृत गरेर ल्याउन चाहिँ किन सकेनका रहेन रहेछौँ खास?
होइन, ल्याउन सकिन्छ।
होइन, नसकेका चाहिँ किन रहेछौँ?
ल्याउन नसकेको कारण के भयो भने हामीमा एउटा एक थरी राजनीतिज्ञहरू पुराना 46 साल अगाडिका ठुलो कन्ट्रिब्युसन गरेका छ, उनीहरूले ठुलो लडाइँ लडेका छ होइन। आज बिहान मात्र मैले एउटा चाहिँ बिपीको आत्मवृत्तान्त मैले सुन्दै गरेँ। उहाँहरूले गरेको सङ्घर्षको बारेमा बडा मजाको सङ्घर्ष उहाँहरूले कसरी उहाँहरूले सङ्घर्ष गर्नुभयो भन्ने कुराहरू मलाई अझ बढी रिभाइभ, अझ बढी मैले त्यसलाई सुन्न पाएँ होइन। एउटा कतिपय कुरा बिर्सिसकेको थिएँ, कतिपय कुरा जानेको थिएँ होइन। त्यो एक थरीको मान्छेको कन्ट्रिब्युसन छ, एकदम त्याग छ त्यो चाहिँ उहाँहरूले चाहिँ। तर अहिले के भयो भने 46 साल पछिको माहौल जुन किसिमले राजनीतिमा कुनै किसिमको कन्ट्रिब्युसन नभएका मान्छेहरू, राजनीति गर्दै नगरेका मान्छेहरू र राजनीति नजानेका, प्रशिक्षित नभएका, राजनीतिलाई एउटा व्यवसायको रूपमा लिने मान्छेहरू धेरै राजनीतिमा प्रवेश गरे। त्यो ठुलो जमात प्रवेश गरेको हुनाले त्यो पुरानो मान्छेलाई पनि त्यसले प्रभावित गरे। मलाई लाग्छ यो सिङ्गो पोखरी पोल्युटेड भइसक्यो।
सिङ्गो पोखरी नै धुमेल बनाइदियो।
त्यसकारण त्यो अवस्थामा अब त्यो पुराना मान्छेहरू पनि बच्न सकेन। ऊ चाहिँ त्यो संस्कार जुन हिजो संस्कार थियो उहाँसँग थिएन भने होइन, संस्कार थियो, त्यो आफ्नो संस्कारले पनि बचाउन सक्ने अवस्था छैन, बचाइरहेको अवस्था छैन।
अब हामी पुनः त्यही संस्कारकै कारणले गर्दा अहिलेका यी परिस्थिति सृजना भएका छन् भन्ने विचारको अथवा छलफलको त हामी निचोडमा पुगिसकेका छौँ। जस्तो कर्णाली प्रदेशमा फ्लोर क्रसका कुरा हुन्, त्यस पछाडि लुम्बिनी प्रदेशमा सांसद एक अर्थमा भन्ने हो भने किनबेचसम्मका परिस्थितिसम्मका घटनाहरू घटिरहेका छन्। तपाईँ त संसदीय व्यवस्थाको वकालत गर्ने व्यक्ति, जानकार पनि भन्न म रुचाउँछु। भएको चाहिँ के हो त अहिले?
होइन, यो संसदीय व्यवस्था कसरी चल्नुपर्छ भन्ने मूल्य र मान्यतै हरायो। अहिले मात्रै होइन, तपाईँ पहिला पनि सुन्नु होला, नेपाली कङ्ग्रेसमा एउटा नेतालाई विस्थापित गर्न दुईजना सांसदलाई ठुनेको अथवा कहाँ कहाँ पठाएको कुरा पनि सुन्नुभएको छ। यो त्यहाँदेखि
पङ्क्ति नै एउटा नेता र नेतृत्वको करियर सकाउन लाग्ने
त्यो कुरा अहिले मात्रै हामीले होइन, हामीले हिजो पनि केही गल्ती गरेका थियौँ र अहिले त झन् त्योभन्दा कति हो कति गल्ती। अहिले यो चाहिँ संसदीय व्यवस्था हामी संहितामा पुगिसक्यौँ। त्यसपछि तीन तहको सरकार छ, स्थानीय तह, सङ्घीयताको सरकार, केन्द्रको सरकार। त्यो भन्ने गर्दा हामीले सिंहदरबारको अधिकारलाई जनता समक्ष, जनताको घर दैलोमा पुर्याउनेछौँ भन्दै गर्दा हामीले नै आफूले आफूमा आएको विचलन, राजनीतिक संस्कारको एउटा चाहिँ कमी कमजोरी, त्यो सबै कारणले गर्दाखेरि अहिले जनताहरूले एउटा चाहिँ उनीहरू विचलित भएको अवस्था छ।
विकृत मनोविज्ञान।
उनीहरू मैले अहिले देख्छु मान्छेहरू राजनीतिदेखि एकदम वाक्क ब्याक्क भएको, उहाँ राजनीतिको बारेमा कुरै गर्न चाहेको अवस्था देख्दछु म, होइन। यो सब कुरा हुनुको कारण के हो भने मैले राजनीतिक संस्कार, चरित्र अनि पछि व्यवसायकरण सबभन्दा ठुलो कुरा हो। त्यो छँदैछ, किनभने राजनीति घाटा र नाफामा दौड्यो। जब घाटा र नाफा हुन्छ त्यहाँ किनबेच हुन्छ, आफू पावरमा टिकिरहनु पर्ने हुन्छ, टिक्दाखेरि उसलाई चाहिँ त्यहाँ फाइदा हुन्छ, त्यो छोड्नु पर्दाखेरि घाटा हुन्छ। त्यो चुनावको प्रणाली पनि त्यस्तै भएर गएको छ, निर्वाचन पनि
तपाईँको भनाइसँग मिल्दोजुल्दो मलाई एउटा कुराको स्मरण भयो। म हिजो अस्ति एउटा लेख पढ्दै थिएँ, एकजना पाका लेखकले लेख्दै हुनुहुन्थ्यो कि पहिला व्यापारीले राजनीतिक पार्टीलाई चन्दा दिन्थे अथवा भनौँ सहयोग गर्थे, तर अहिलेको परिस्थिति त यस्तो आयो कि राजनीतिक पार्टीले नै व्यापारीलाई लगानी गरिदिने परिस्थिति आयो, नेताभन्दा धनी कोही हुने अवस्था आएन भन्नुहुन्छ। ठ्याक्कै अवस्था त्यस्तैमा पुग्यो हो हामी।
एकदम त्यस्तोमा मैले भने अहिले यो मैले यो सबै देखा कुरा हो। कतिपय व्यापारीलाई नेताहरूको पैसा लगानी गरेको छ। हामीले कुरा गर्दै जाँदाखेरि कुनै कुनै व्यापारीले भन्ने गरेको सुन्दछु म, के गर्ने दाई, मलाई चाहिँ तपाईँलाई सहयोग गर्न मन थियो अथवा यो गर्न मन लाग्छ त म पनि विवश बाध्य छु। हेर्नुहोस्, राजनीतिमा पैसाको चलखेल हुनु असाध्यै खराब कुरा हो। मलाई किसनजीले भन्नुभएको कुरा स्मरण छ मलाई अहिले। उहाँले के भन्नुहुन्थ्यो भने, बाबु पार्टीमा कहिले पनि पैसा हुनुहुन्न र राजनीति गर्ने नेतासँग पनि पैसा हुनुहुन्न। तपाईँलाई चाहिन्छ भने जनताको विश्वास जितिराख्ने हो र तपाईँ जुन बेला कुनै कार्यक्रम गर्नुपर्छ, चुनाव होस्, जेसुकै कार्यक्रम होस्, कार्यक्रममा कति पैसा चाहिन्छ त्यति मात्रै पैसा जनतासँग माग्न जाने हो अथवा व्यापारीसँग माग्ने हो अथवा तपाईँ सहयोग गर्ने तपाईँको शुभचिन्तकसँग माग्ने हो। जति चाहिन्छ त्यति मात्रै माग्ने हो। जानुहोस्, माग्नुहोस्, लिएर आउनुहोस्, काम गर्नुहोस्, कार्य त्यो सकेपछि फेरि अर्को लागि फेरि माग्न जाने हो।
किसुनजीले पार्टीमा पैसा राख्न हुन्न भन्नुहुन्थ्यो, तर अहिलेका नेतृत्वले त आन्दोलन गर्न पनि हामी सक्दैनौँ, पैसा छैन भनेर भन्छन्।
यो मैले अघि तपाईँले भन्नुभयो जस्तै हिजो व्यापारीले नेताहरूलाई पार्टीलाई पैसा दिन्थे, दिन त अहिले पनि दिन्छ, दिनै नदिने भन्ने कुरा होइन, कतिपय व्यापारीले दिएको छ, काङ्ग्रेसलाई पनि दिन्छ अहिले पनि।
तर अहिले तीभन्दा धनी नेता भयो भन्ने सवाल हो।
तर त्योभन्दा धनी नेता भए भन्ने सवालमा चाहिँ हो, त्यो पनि देखिरहेको छु हामीले। किनभने नेतासँग भएको पैसा कहाँ राखौँ कहाँ राखौँ त्यो व्यापारलाई चलाउनु दिएको पनि अवस्था छ नेपालमा।
सर, जस्तो अहिलेको जुन परिदृश्य राजनीतिमा देखिएका छन्, यो कोभिडको समयमा पावरलाई डिसेन्ट्रलाइजेसन गर्ने भनेर केन्द्र सरकारले सबै अधिकार स्थानीय तह र प्रदेशलाई कोरोनाको समयमा तिमी व्यवस्थापन गर भनेर भनेको छ। तर त्यो तल्लो तहबाट व्यवस्थापकीय पाटो कमजोर देखिएको छ र उल्टै जसले राजतन्त्रको वकालत गरिराख्नु भएको छ कमल थापाले अहिलेका यिनी राजनीतिक पार्टीलाई लोकतन्त्रको पाठ सामाजिक सञ्जालबाट सिकाउने परिस्थिति आइरहेको छ कि यो?
र यो हामीले आफूले गल्ती, प्रजातन्त्रवादीहरूले गल्ती गरेपछि त्यो नेचुरली उसले मौका लिन्छ नि, त्यो एउटा कुरा पाटो भयो। अर्को कुरा के छ, अहिले यो सरकारले गर्ने कुरा त गरेको छैन थियो, तर स्थानीय निकायले गर्नुपर्ने कुराहरू हिजोको कोभिडको टाइममा ललितपुर महानगरपालिकाको कुराहरू र त्यहाँ अरू गोदावरी नगरपालिका अर्को नगरपालिकाले पनि हिजोको कोभिडको टाइममा जति जुन किसिमले एक्टिभ भएका थिए, उनीहरू काम गरेका थिए र कोभिड हराउँदै गएपछि उनीहरूले त्यो कामलाई स्लो डाउन गरे, बिस्तारै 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 अब चाहिँदैन होला भनेर छोडेको अवस्था थियो। अहिले अचानक यो कोभिड यसरी बढ्यो कि हामीले कल्पना गर्न सकेका थिएनौँ। अहिले भर्खरै ललितपुर महानगरपालिकाको कुरा हो, स्थानीय निकायले गर्नुपर्छ भन्ने कुरा यो ध्रुव सत्य कुरा हो, गर्नुपर्छ, उसको दायित्व पनि जिम्मेदारी पनि। अहिले भर्खरै
सर, म ललितपुर महानगरपालिकाको सन्दर्भमा त आउँछु। जुन चित्रबहादुर केसीले भन्नुहुन्थ्यो नेपालमा सङ्घीयता बाँदरलाई नरिवल जस्तो, न टोक्न मिल्छ न बोक्न मिल्छ भनेर भन्नुहुन्थ्यो। अहिले आम जनमानसमा त्यो कस्तो हुँदो रहेछ भने पात्र, प्रवृत्ति र नेतृत्वले गरेको आधारमा अथवा कामले नै उसले चाहिँ यो व्यवस्था ठिक हो वा बेठिक हो भन्ने किसिमको उसले मनोभावना खडा गर्दो रहेछ भनी यो सङ्घीयतामाथि नै प्रश्न खडा गर्ने काम त जुन अहिले जसरी काम भइरहेको छ यसले गरिरहेको छैन
र कुनै पनि व्यवस्था खराब हुँदैन, म यो भन्छु अहिले त्यो प्रजातान्त्रिक व्यवस्था होइन, तर कस्तो भने त्यसमा पात्रको पनि ठुलो रोल हुन्छ, नेतृत्वको ठुलो रोल हुन्छ।
र पूर्ण सही पनि हुँदैन। फेरि
अब पात्र खराब भयो भनेर हामीले व्यवस्थै खराब छ भनेर भन्नु उचित होइन, किनभने यो अहिले नेपालमा संहिता भर्खर आएको हो, त्यसमा अभ्यासै भएको छैन, कुनै पनि देश एक कार्यकाल सकेका छैन।
एक कार्यकालै सकिया छैन।
तपाईँले बेलायतको कुराहरू अथवा त्यो अमेरिकाको कुरा कि अमेरिका बन्नलाई कि 1 वर्ष 2 वर्ष 10 वर्ष 20 वर्षमा भएको होइन नि। बेलायत बन्नलाई तपाईँले 1 वर्ष 10 वर्ष 20 50 वर्षमा भएको होइन नि। यो ठुलो अभ्यास चाहिन्छ, अभ्यास नभइकन हुँदैन। त्यसरी अब अहिले कमेन्ट गरेको कुरा यो हो, यो संहिता खराब भनेर भन्नुभन्दा पनि पात्रहरू अहिले हामी देखिहाल्यौँ दुईवटा प्रदेशको बारेमा, प्रदेशमा जुन कुराहरू भइरहेछ त्यसबाट पनि हामीले त्यो हुनु गर्नुहुने गर्न नहुने कुराहरू हामीले देखिरहेका छौँ। जब पात्र खराब हुन्छ, जब उसको नीति खराब हुन्छ, जब उसले गर्ने कार्य खराब हुन्छ, उसको नेतृत्व खराब हुन्छ, त्यस बेला कुनै पनि व्यवस्था, कुनै पनि राम राज्य भनेर रामले राज्य बनाएर छोडे पनि भोलि यस्तै हुन्छ अरू यो पात्रहरूबाट।
सर, हामीले जसरी निर्वाचनको हाम्रो प्रणालीलाई तय गऱ्यौँ, निर्वाचन जस्तो भड्किलो संस्कार र संस्कृतिलाई अवलम्बन गऱ्यौँ, पार्टीभित्रको इन्टरनल पोलिटिक्सलाई पनि हामीले जसरी हिलो छापा छाप र एक आपसमा गुट र उपगुटको परिस्थिति जसरी सृजना भयो, अहिलेका नेतृत्वहरूले अपनाइरहेका यी हत्कण्डा उसको त्यो बाध्यता हो कि रहर हो?
मैले त बाध्यता पनि होइन, रहर पनि होइन, स्वार्थ हुन्छ, नितान्त व्यक्तिको स्वार्थको कारण यो झगडा भइरहेछ। प्रजातान्त्रिक पद्धतिमा मैले धेरैपल्ट भन्ने गरेको छु, प्रजातान्त्रिक पद्धतिमा जुन पार्टीमा जो मान्छे अध्यक्ष भयो, सभापति भयो, एक टर्मको लागि उसलाई सहयोग गर्नुपर्छ हारे मान्छेहरूले।
तर नेपालमा त्यस्तो संस्कार देखिया छैन कुनै पनि पार्टीमा।
तर कस्तो भने मैले किन देखिँदैन भने मैले व्यवसाय भएको कारणले, राजनीति व्यवसाय भएको कारणले यो देखिएको छैन र यो गर्न पनि सक्दैन।
उसले ठुलो त्यो निर्वाचनमा मूल्य चुकाएको हुन्छ, ऊ प्रफिट र लसमा हुन्छ, उसले लसमा ऊ हारे पछाडि गयो र उसले त्यो प्रतीक्षा गरेर कुरेर बस्ने उसँग धैर्यता हुन्न।
एकदम धैर्यता छैन, कारण त्यो हो।
अब जुन हाम्रो सङ्घीय राजनीतितिर प्रवेश गरौँ न, जस्तो अब यही 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ, नेपाली कङ्ग्रेसले विपक्षमा मतदान गर्ने अथवा उहाँलाई विश्वासको मत नदिने भनिसकेका छ, जुन माओवादी केन्द्रले पनि नदिने भनिरहेका छ, माधव समूह पनि त्यो दुई ध्रुवमा कित्ता काट भएको छ भन्ने सूचनाहरू आइरहेका छ र जनता समाजवादी पार्टी जसपाभित्र पनि दुई खेमा प्रष्ट रूपमा देखिएको छ।
पक्का।
अबको नेपालको केन्द्रीय राजनीति कतातर्फ डाइभर्ट हुँदैछ अथवा यसले के दृश्यलाई चाहिँ अङ्कित गरिरहेको छ?
हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भने तपाईँको राजनीतिलाई हामीले अनुमान गर्दाखेरि यदि यो एउटा नीति, एउटा चाहिँ सिद्धान्त, नैतिकताको आधारमा गरिएको राजनीति हो भने तपाईँले आकलन गर्न सक्नुहुन्छ। तर त्यो होइन। अहिलेको राजनीति जस्तो अहिले ओलीजीले प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ के गर्नु होइन भन्ने कुराको कसैले आकलन गर्न सक्दैन।
अनपेक्षित निर्णय छन्,
उहाँले जे पनि गर्न सक्नुहुन्छ, हामीले सोध्दै नसोध्ने निर्णय पनि गर्न सक्नुहुन्छ। उहाँ पदमा बस्न चाहनुहुन्छ, पद छोड्न चाहनुहुन्न। उहाँसँग त्यो नैतिकताको कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ अब मेरो विचारमा उहाँको क्रियाकलापले अहिले देखिरहेछ।
एकादेशको कथा हो। सर, अब उहाँ पदमा बसिरहन चाहनुहुन्छ, बरु चाहिँ जुनसुकै हत्कण्डा अपनाउन चाहनुहुन्छ यहाँले भनेर भन्दै गर्दा पदमा बस्न त विश्वासको मत चाहियो, विश्वासको मत नभए त बस्न त पाइएन रहरले मात्रै।
पाइएन।
त्यो जुन नेपालको अहिले राजनीतिको अङ्कगणित चाहिँ कस्तो होला क्या, जुन त्यही उहाँको पार्टीभित्र पनि एक किसिमको पोलराइजेसन छ, जसपाभित्र त प्रष्ट रूपमा दुईटा कित्ता काठ देखिन्छन् भने होला कि?
यो बडा मैले भने नि, यो राजनीति व्यावसायिक रूपले भइसकेको हुनाले जसपाभित्र पनि यो एक किसिमको विभाजन हुनु स्वाभाविक हो, किन फाइदा बेफाइदा। अब एक थरीको महन्त ठाकुरजीहरू त्यहाँ साथै उप प्रधानमन्त्री गृहमन्त्री बन्ने कुरा पनि आइरहेछ भने अर्को ग्रुपलाई के पाउने त? अब फाइदा जम्मै महन्त ठाकुरजीले लुट्ने भयो, हामीले के पाउने भन्ने कुरा त छँदैछ त्यहाँ। त्यस्तै अब माधव नेपालजीहरूले के गर्नुहुन्छ भन्ने कुरा भन्न सक्ने अवस्था छैन। उहाँको बिचमा नि बडा छलफल भइरहेछ। फ्लोर क्रस गर्ने त्यो राम्रो कुरा होइन, अनुशासनहीनता हो, झन् कुसंस्कार हो त्यो। अथवा हामी राजीनामा गर्ने, यी सब कुराहरू मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालको राजनीतिमा अलि बाहिरी प्रभाव पनि बढी छ, एकदम बढी देखिरहेको छु मैले अहिले। हामीले त्यो प्रभावले पनि खेल्ने हो कि
जस्तो अहिलेको यो घटनामा बाहिरी प्रभाव अलि बढी बढेको देखिन्छ भनेर यहाँले भने जस्तै कतिपय व्यक्तिले त्यो जसपाभित्रको पोलराइजेसनभित्रको कारण पनि प्रधानमन्त्री केपी शर्मा ओलीको साँचो र महन्त ठाकुरजीको चाहिँ साँचो एकै ठाउँमा पर्यो, त्यही एउटै साँचोले खोल्ने हो, त्यो भएको कारणले गर्दाखेरि एकै ठाउँमा जोडिए भनेर भन्छन्। हो, एउटै साँचो पर्या हो
त्यसै भन्न त म सक्दिनँ, किन मैले नजाने कुरा मैले बोल्न मिल्दैन। तर महन्त ठाकुरजीले आफ्नो ग्रुपको स्वार्थको लागि, पार्टीको स्वार्थ भन्दा पनि ग्रुपको स्वार्थको लागि, आफ्नो स्वार्थको लागि उहाँलाई जे फाइदा थियो त्यही गर्नु, व्यापारमा त्यही गर्नु त हो नि, फाइदा जसै फाइदा हुन्छ, जहाँ फाइदा हुन्छ त्यही गर्ने कुरा हो। त्यसैले मैले यो अहिलेको अवस्थामा ठ्याक्कै यसै हुन्छ भनेर भन्न सकेको छैन। तब हाम्रो पार्टी सभापति शेरबहादुरजीले, शेरबहादुर दाईले अहिले उहाँले भन्नुहुन्छ नि अब हेरौँ हामी के गर्छौँ, के हुन्छ भोलि। उहाँले पनि आकलन गर्न सक्नु भएको छैन के हुन्छ भन्ने कुरा। वेट एन्ड सी भन्दा अहिले उहाँ पर्ख र हेर भन्ने कुरामा बसिरहनु भएको छ, सिद्धान्तमा हुनुहुन्छ।
सिद्धान्तमा हुनुहुन्छ
किनभने काङ्ग्रेससँग पनि एक साथजना मात्र अब अहिले भनौँ भोलि आएर माधव नेपालको समूहले राजीनामा गरे पनि 22 जनाले छोडे पनि ओलीसँग अझ पनि 98 99 जना त रहिरहन्छ, अझ ठुलो दल त उही रहन्छ, उही हुन्छ। भने भोलि राजपा जसपाले के गर्छ भन्ने कुरा अहिले पनि निश्चित छैन, होइन, उनीहरू विभाजित छ सबै कुरामा।
जसपा, उनीहरू हस्ताक्षर सङ्कलनदेखि वाद विवादमा छन् उनीहरू
त्यसैले यो कस्तो भने हामी रातारात पल्टिने ठाउँ हो यो,
फेरि नै
फेरिने ठाउँ, पल्टिने ठाउँ। हामी चुनावमा जान्छौँ, चुनावमा के भन्छ, पहिला पहिला चुनावमा मोहन दाई चुनावको प्रचार सकेपछि बल्ल चुनावको खेल सुरु हुन्छ भन्छ कि मलाई।
होइन। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग अदालतको फैसला पूर्वको समयमा एउटै पार्टी र सह अध्यक्ष बनेर हिँडेका पुष्पकमल दाहाल प्रचण्डले नै अहिले के आरोप लगाइरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले चलायो, उनी विदेशीको इसारामा चले र यसको दुष्परिणाम अहिले देश यो हविगतमा पुगेको छ भनेर भनिरहनु भएको छ भने अहिलेको यो राजनीतिक घटनाक्रम अथवा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमा रहने अथवा नरहने भन्ने पनि त्यही प्रचण्डको शब्द सापट्टि लिए जस्तै परिदृश्य हो नेपालको।
त्यसो भन्न मिल सक्दैनौँ हामी, किनभने यो कुरा अहिले
त्यसो भए उहाँ त जिम्मेवार नेता हो, देशको दुई दुई पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो, म जनयुद्धको कमान्डर भनेर भन्नुहुन्छ, तर त्यस्तो किन भन्नुहुन्छ?
प्रचण्डजीले के भन्नुहुन्छ, प्रचण्डजी आफू स्थिर हुनुहुन्न अहिले। उहाँको मैले देखिरहेको छु उहाँलाई, उहाँको राजनीति सुरुवातदेखि मैले हिजो अस्ति मात्र एउटा प्रयोगशाला भन्ने एउटा किताबको पढेको थिएँ मैले, सुशील शर्माको।
सुधीर शर्माको।
त्यसमा प्रचण्डजीको सुरुवातदेखिको राजनीतिमा प्रवेश गरेदेखिको कुराहरू थियो। प्रचण्डजी धेरै एम्बिसियस हुनुहुन्छ, उहाँ धेरै महत्त्वाकाङ्क्षी राख्ने मान्छे हो।
सर, तपाईँले एउटा प्रतीक्षालय भन्ने पुस्तकको जुन सन्दर्भ निकाल्नुभयो, प्रयोगशाला, माफ गर्नुहोला, प्रयोगशाला भन्ने पुस्तकको जुन सन्दर्भ निकाल्नुभयो, यसमा मैले थोरै कुरा जोडेँ।
प्रयोगशाला
त्यसमा 10 वर्ष जनयुद्ध किन भएको थियो, के का लागि भएको थियो, कसरी प्रयोग भएको थियो भन्ने कुरा प्रष्ट रूपमा लेखिएको छ, जुन यहाँले पढ्ने क्रममा पनि पाउनुभयो होला।
एक्ज्याक्टली।
तर त्यही पुस्तकको विमोचन कार्यक्रमको उद्घाटन गर्न प्रचण्ड किन जानुभयो क्या? यसले किन जानुभयो त्यसको जवाफ उहाँले दिने हो।
यो
यसले सिम्बोलाइज गर्ने कुरा चाहिँ के हो?
हेर्नुहोस्, मैले अब साँच्ची भन्नुपर्दा प्रचण्डजीको राजनीति कसरी गरिरहेको, प्रचण्डजीले कसरी राजनीति गरिरहनु भएको छ भन्ने कुरै एउटा प्रश्न चिन्हमा छ। तपाईँले हेर्दै जाँदा हिजोको उसको सुरुवातदेखि होइन, उहाँले कसरी उहाँ चाहिँ राजनीतिमा अगाडि बढ्नुभयो, कसरी उहाँले चाहिँ यो एनसिसी ट्रेनिङ, आर्मी ट्रेनिङ गर्नुभयो, सेकेन्ड लेफ्टिनेन्ट हुनलाई काम लाग्छ भनेर गर्नुभयो, त्यसपछि त्यसलाई चाहिँ तपाईँको सशस्त्र क्रान्तिमा प्रयोग गर्नुभयो, होइन, यो सब कुराहरू हेर्दै जाँदाखेरि मैले हेर्ने प्रचण्डजी को राजनीति पोलिटिकल एनालाइसिस चाहिँ एकदमै कमजोर देखेको छु। उहाँ एनालाइसिस, उहाँले विश्वको राजनीतिक परिस्थिति र नेपालको राजनीतिक परिस्थिति, नेपालको मानसिकता, नेपालीहरूको एउटा चाहिँ मानसिकता हुन्छ नि, तपाईँ त्यसलाई पनि राम्रोसँग एनालाइसिस गरेर अगाडि बढ्नु भएको जस्तो लाग्दैन मलाई।
जस्तो उहाँको एउटा जुन पोलिटिकल एनालाइसिस गर्ने र प्रेडिक्सन गर्ने चाहिँ तपाईँको क्षमता नै कमजोर देखिएको हो कि उहाँको धरातलीय आधार कसरी खडा गरिदिएको कारणले गर्दा चाहिँ एउटा विषय पछाडि अर्को विषयमा जाँदा उहाँ कमजोर हुँदै अथवा फ्याँकिँदै जानुहुन्छ,
त्यो चाहिँ मैले अब ठ्याक्कै यसरी कसैले बनाइदिएको भन्नुभन्दा पनि उहाँको राजनीति विश्लेषण गर्ने जुन किसिमको उहाँको क्षमता भनौँ, उहाँको एउटा चाहिँ तरिका भनौँ, होइन, उहाँ मैले चाहिँ उहाँ हतारिनु भएको छ धेरै। उहाँ किन धेरै गल्ती गरिरहनु भएको छ भने उहाँ हरेक काममा छिटो
डिसिजन गर्नुहुन्छ
छिटो चाहिँ डिसिजन गर्नुहुन्छ र छिटो त्यो प्राप्त गर्नु खोज्नुहुन्छ। राजनीति भनेको एउटा कुरा, राजनीतिमा के भनिन्छ भने politics is the game of patience भनिन्छ।
निसङ्कोच।
त्यो कुरा चाहिँ प्रचण्डजीसँग देखिनँ मैले। उहाँ पहिला प्रधानमन्त्री हुनुभयो, आर्मीले चलाएर चाहिँ तुरन्त एकैपल्ट कब्जा गर्न खोज्नुभयो। अहिले चाहिँ एमाले र माओवादी एकीकृत हुनुभयो, एउटा चाहिँ समायोजन भयो, नेकपा बनायो। त्यसपछि उहाँ कमसेकम 5 वर्ष पनि जान सक्नु भएन, 5 वर्ष कुर्न सक्नु भएन। उहाँले तुरुन्तै ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्ने र त्यो एकदम पार्टी नै कब्जा गर्ने किसिमको त्यो मानसिकतामा अगाडि बढ्नुभयो। उहाँसँग पेसेन्स देखिनँ मैले।
भनेको भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जी, भारतीय पूर्व सेनाका जनरल मुन्नी, त्यसै गरी अशोक मेहता लगायतले जे खाले प्रचण्ड र माओवादीप्रति विश्लेषण गर्नुहुन्छ, आजको दिनमा त्यसमा नेपाली जनले र नेपाली जुन विश्लेषकहरूले आशंका गर्ने अथवा प्रश्न गर्ने ठाउँहरू कतिको छ?
अहिले वास्तवमा भन्यो प्रचण्डजीलाई नेपाली जनमानसमा नेपाली पोलिटिकल पार्टीहरूले विश्वास गर्न नसकेको कारण पनि त्यही हो।
ए जस्तो
हामीले सुनेका छौँ, जब हिजोका पूर्व जर्नलहरूले, पूर्व रका अधिकृतहरूले जुन किसिमले बोले, हामीले गल्ती गऱ्यौँ कि यो माओवादीलाई हामीले बोकेर हामीले प्रमोट गरेर हामीले गल्ती गऱ्यौँ भनेर हामीले न्युजमा सुन्छौँ, हामीले टिभीमा हेरेका छौँ। त्यो कारणले पनि उसप्रति अलिक बढी शङ्का हुने अथवा शङ्का गर्नुपर्ने बाध्यता हुने, उहाँको एक्टिभिटीबाट पनि उहाँले जुन किसिमको हतार हतार मानसिकताबाट काम गर्नुहुन्छ त्यसमा चाहिँ कुनै पनि दलले, मलाई मेरो यस्तो लाग्छ कि किनभने काङ्ग्रेसले पनि गिरिजाबाबुले चाहिँ माओवादीलाई सेफ ल्यान्डिङ गराएको नि, त्यत्रो ठुलो कन्ट्रिब्युसन त गिरिजाबाबुले गराएको नि, त गिरिजाबाबुले धोका दियो। शेरबहादुरले पनि त हिजो चाहिँ इलेक्सनमा जानलाई, इलेक्सनको लागि उहाँको छोरीलाई चाहिँ काङ्ग्रेस जित्ने ठाउँमा पनि उहाँको छोरीलाई मेयर बनाउन शेरबहादुरले मान्नुभएको हो नि। उहाँले मिलेर ल तपाईँलाई
तपाईँहरू शहीद बनिदिनु भयो भनेर तपाईँकै पार्टीका कार्यकर्ताले आलोचना गर्छन्, सही हो त्यो?
सहित बन्यो काङ्ग्रेस गरे होइन, त्यसमा पनि वास्तवमा त्यो कुरा सही हो। तर के भने त्यस बेला त्यो काम गर्नुमा पनि एउटा काङ्ग्रेसको एउटा के भने प्रजातन्त्र बचाउन चुनाव गर्नलाई प्रचण्डजीलाई यदि त्यो नगरिदिएको भए प्रचण्डजीले चुनावै गराउनुहुन्थ्यो।
अब हामी यही विषयमा कुराकानी गर्दै गर्दाखेरि जुन प्रचण्डले एउटा कम्युनिस्ट पार्टीले नेपाली कङ्ग्रेसलाई धोका दियो भनेर भन्दै गर्दा अहिले पुनः आम मान्छेहरूले जनमानसमा केपी ओलीको र शेरबहादुर देउवाको घाँटी जोडिएको छ भनेर प्रश्न गरिराखेका छन्। र यस्तो अहिले जुन तरल राजनीति छ यो समयमा, अहिले हामी प्रत्यक्ष अन्तर्वार्ताको गरिराखेका छौँ, यो समयमा तपाईँका पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भर्खर बैठक भइराखेको छ, के पाकिराखेको छ खास?
हेर्नुहोस्, यो कुरा एउटा चाहिँ यो भ्रम हो। हेर्नुहोस्, शेरबहादुरजी धेरै परिपक्व मान्छे हो। अहिले शेरबहादुरजीले, हाम्रो पार्टी सभापतिले बेला बेलामा भनिरहनु भएको चाहिँ मसँग नम्बर चाहिँ पुग्दैन, सांसदको नम्बर पुग्दैन, मैले केही पनि गर्न सक्दिनँ, त्यस कारण म कुरिरहेको छु भनेर भनिरहनु भएको छ। हिजो पनि हाउस विघटन गर्दाखेरि पनि उहाँले भन्नुभएको थियो अहिलेको समाधान भनेको निर्वाचन हो, हामी निर्वाचनमा जाउँ। तर नेपाली काङ्ग्रेसै कतिपय मान्छेहरू मान्नु भएन, त्यो
वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताहरूले मान्नु भएन।
मान्नु भएन। अब सबै रामचन्द्र दाईदेखि धेरै केही नेताहरू मान्नु भएन। उहाँहरूसँग पोलिटिकल एनालाइसिस गर्ने क्षमता पनि भएको जस्तो लाग्दैन मलाई त्यो, किनभने अहिले
त्यो एनालाइसिस गर्ने क्षमता नभएको कि स्वार्थको भुल भुलैयामा घुमेको?
अब त्यो स्वार्थ छ नै भने त्यो त देखिन्छ, तर त्यो भन्नुभन्दा पनि पोलिटिकल एनालाइसिस किन नम्बर कति छ, भोलिको के सिनेरियो हुन्छ, यो जम्मै पोलिटिकल पार्टीहरूको चाहिँ कति कति सांसदहरू छ, के हुनसक्छ, यो सब कुराको बारेमा ज्ञान नभएको, उनले एनालाइसिस गरेर नहेरेको, नम्बर ऊ चाहिँ हिसाब नगरेको जस्तो लाग्छ मलाई। त्यसै भएर चाहिँ चुनावमा गइसकेका देशलाई टानेर ल्याएर त्यस बेला यदि काङ्ग्रेसले यो नबोलेको भए, पुनर्स्थापना हुनुपर्छ भनेर नबोलेको भए यो पुनर्स्थापना हुनु होला जस्तो लाग्दैन थियो मलाई। हेर्नुहोस्,
सर चाहिँ अहिलेको यो सन्दर्भमा ओलीलाई विश्वासको मत नेपाली कङ्ग्रेसले फेरि युटर्न भएर दिने सम्भावना छ? राजनीति त फेरि सम्भावनाको खेल हो नि त, त्यहाँ कुनै पनि सम्भावना चाहिँ
होइन, एउटा तपाईँ यो हेर्नुहोस्, नेपाली काङ्ग्रेसले कहिले पनि ओलीलाई यो विश्वासको मतमा समर्थन गर्दै गर्दैन। यो गर्नु भनेको नेपाली काङ्ग्रेसले पार्टीलाई डिजल्भ गर्नु बराबर हो। डिजल्भ गरेर गए हुन्छ बरु, हेर्नुहोस्, त्यो कहिले गर्दैन। त्यो एउटा सैद्धान्तिक मूल्य र मान्यताको विपरीत हो। त्यो हरेक कुनै पनि नर्म्सले त्यो गर्न मिल्दैन, नम्बर वान। दोस्रो कुरा, अब ओलीसँग मिलेको छ शेरबहादुरजी भनेर किन भन्छ भने अविश्वासको प्रस्ताव राख भनेर रामचन्द्रले भनिरहनु भएको थियो, उहाँले राख्नु भएन, राख्ने अवस्था पनि थिएन, आफ्नो नम्बर थिएन। अहिले पनि हामी भन्नेछौँ, अहिले अब यो मधेसवादी दल राजपा जसपा म बिर्सिन्छु, त्यो जसपा चाहिँ हामीसँग अहिले पनि आउन सकेका छैन।
जसपा।
यो माओवादीले समर्थन फिर्ता लिन सकेको छैन, होइन। यो बडा कम्प्लिकेटेड अवस्था छ कि त्यो कारणले यो अवस्थामा काङ्ग्रेसले अलि अगाडिबाट काम गर्दाखेरि लोभी हो कि यो पदको लागि लोलुपताको लागि काम गरेको भन्ने पनि चार्ज आउन सक्छ। त्यो पनि गर्नु भने जिम्मेदार पार्टीले एकदम सोचेर सम्झेर काम गर्नुपर्ने अवस्था।
सर म यसमा क्रमिक रूपमा आउँछु, यसलाई विषयलाई अलि सरलीकरण गर्दै जाउँ।
हजुर हजुर,
जस्तो वाम गठबन्धन गरेर तत्कालीन माओवादी केन्द्र र एमाले चुनावी एकता गरेर चुनावमा होमिए र जनताले झन्डै 2/3 नजिकको मतदान गरे। त्यति बेला उनीहरूका एजेन्डा थिए बलियो सरकार, नेपालमा 9-9 महिनामा सरकार परिवर्तन हुँदा नै पो हामीले विकास गर्न नसक्या हो, हामीले त बलियो सरकार 5 वर्षसम्म सञ्चालन गऱ्यौँ भने त हामी त कायापलट गर्न सक्छौँ, अर्थतन्त्रको आँकडालाई हामी चाहिँ छलाङ मार्न सक्छौँ भनेर भन्नुभएको थियो।
स्थिर सरकार हुन्छ।
तर यो पुरा कार्यकाल बिताउन पाउँदा नपाउँदै यो किसिमको राजनीतिक विकृति, नाङ्गो नाच र अहिले विश्वासको मत लिनेसम्मको परिस्थिति सृजना हुनु पछाडिको कारण के हो?
यो दुइटै पार्टीहरू राम्रो मनले मिलेको होइन। हामीले त्यो बेला पनि भनेको थियौँ, मैले पनि भनेको थिएँ, अरू पनि के भने यो प्राकृतिक मिलन होइन,
त्यो अप्राकृतिक मिलन आन्तरिक थियो कि बाह्य थियो?
अप्राकृतिक मिलन हो यो, होइन, आन्तरिक अप्राकृतिक थियो यो मिलन भयो। र यो मलाई जहाँसम्म लाग्छ उनीहरू आफै मिलेको जस्तो पनि लाग्दैन। यहाँ केही त्यो चाहिँ मलाई लाग्छ त्यो, किनभने यो सम्भवै हुँदैन भन्छ।
कसैले मिलाइदिएको थियो?
किनभने एउटा एमाले धेरै किसिमले चाहिँ प्रजातान्त्रिक पद्धतिमा अभ्यास गर्दै गर्दै अगाडि बढिसकेको थियो।
सर मैले यसो थोरै कुरा जोडेँ, उनीहरूलाई कसैले मिलाइदिएको थियो भन्ने यदि तपाईँलाई लाग्छ भने त्यो छुट्याइदिने काम पनि कसैले गरे हो कि यिनीहरू आफै छुट्याउ?
यो चरित्रले छुट्यो, हेर्नुहोस्, उहाँहरूको स्वार्थले छुट्यो होला, कसैले खेल्यो होइन।
कसैले छुट्यायो होइन? जुन शक्तिले उनीहरूलाई जोडेको थियो त्यो शक्तिले चाहिँ तोडेको हो भन्ने लाग्दैन यहाँलाई?
यो अब ठ्याक्कै हामीले अरूले छुट्याइदिएको भनेर अरूलाई दोष दिनुभन्दा पनि उहाँहरूको चरित्र उहाँहरू मिल्नुमा पनि दुईटाको स्वार्थ थियो, 2/3 मत ल्याउने र हामी कम्युनिस्टहरूले देश चलाउने उहाँको मुख्य स्वार्थ थियो। तर कम्युनिस्टहरू अहिलेसम्म पनि हामीले देखे अनुसार हिजो पुष्पलाल तुलसीलालदेखि हिसाब गर्दै आउँदाखेरि कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरू सबै मिलेर बसिसकेको अवस्था देख्दैन हामीहरू।
सर, जस्तो अहिलेको यो नेकपा जसरी वाम गठबन्धनबाट चुनावी एकतामा गयो, त्यस पछाडि पार्टी एकता भयो, सरकार सञ्चालनका सवाल भए, केही पटक चाहिँ स्थायी समिति बैठक र 2-3 पटक केन्द्रीय कमिटी बैठक बस्यो। त्यो समयमा त दुईटा अध्यक्ष बाहेक अरू सबै कार्यकर्ता नेताहरूको काम त ताली पड्काउने र हुटिङ गर्ने थियो भने अल्टिमेटली मेजर रोलमा तिनी दुईटा अध्यक्ष थिए भने पार्टी चाहिँ को चाहिँ बढी जिम्मेवार भयो?
यस,
पार्टी फुटाउने अथवा यो परिस्थिति सृजना गर्नमा सबैभन्दा बढी जिम्मेवार भयो को हो?
हेर त्यही गल्ती भइसक्यो, दुईवटा अध्यक्ष हुनु नै गल्ती हो। हामी एउटा अङ्ग्रेजीमा एउटा भने too many cook spoil the food भन्छ। भान्से धेरै भयो भने खाना खानै हुँदैन। दुईवटा पार्टीमा कहिले दुईवटा अध्यक्ष पर्सनालिटी क्लास त भइहाल्छ नि त्यहाँ। त्यसमा पनि मैले भने नि प्रचण्डजी धेरै महत्त्वाकांक्षा भएको मान्छे, असाध्यै महत्त्वाकांक्षी मान्छे हुनुहुन्थ्यो उहाँ। औ उहाँको त्यो एमालेसँग मिल्नुमा पनि के कारण थियो? त्यसै त ल कम्युनिस्ट पार्टी बलियो बनाऊ, हामीले देश बनाऊ भनेर मिलेको त हो जस्तो मलाई लाग्दै लाग्दैन।
जबकि कुनै समय ती दुईटा पार्टीबीच तल्लो तहको शत्रुवत व्यवहार देखिन्थ्यो।
हेर्नु त्यो हेर्दाखेरि पनि राम्रो सोच, राम्रो चिन्तन, राम्रो नियत, राम्रो कुराले यिनीहरू दुईवटा मिलेको भनेर भन्न सक्दिनँ, म चाहिँ सक्दिनँ।
बढी अहिलेको यो परिस्थिति सृजना हुनुमा प्रचण्ड बढी जिम्मेवार हुन् कि ओली बढी जिम्मेवार हुन्?
प्रजातान्त्रिक पद्धतिको कुरा गर्दाखेरि प्रचण्डजी बढी जिम्मेवार देख्दछु म।
के गरे उनले?
प्रजातान्त्रिक पद्धतिको कुरा गर्ने हो भने उहाँहरूले नै, ओली पनि निर्वाचनबाट आएको अध्यक्ष हो, त्यसै निर्वाचनबाट जितेको प्रधानमन्त्री हो। खैर प्रक्रिया पुरा गरेन उहाँहरूले, संसदको नेता चुनेन, नचुनिकन उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यो एउटा पाटो छ उहाँभित्र कुराहरू। तर एकपल्ट दुईवटा पार्टी मिलेर बनिसकेपछि सर्टेन अन्डरस्ट्यान्डिङ जुन छ तिनीहरूको भित्र आन्तरिक के के छ मलाई थाहा छैन, त्यो म भन्दिनँ। तर प्रधानमन्त्री त ओली हो नि, उसलाई प्रचण्डले सघाउनु पर्थ्यो त्यो। यदि साँच्चीकै देश बनाउने हो, एउटा कम्युनिस्ट पार्टी बनाउने हो, कम्युनिस्ट पार्टीले भोलि काम गर्ने हो भने जनताले के चाहन्थ्यो भने मिलेर जाओस् भन्ने चाहन्थ्यो। अहिले पनि भन्थ्यो मिलेर जाओस् भने खुब इच्छा गरेको थियो, ल राम्रो छ यिनीहरू मिलेर गयो, अब स्थिर सरकार भयो, अब यसले के गर्छ भने सोच सबैको थियो नि। उनीहरू भने पनि थियो हामी के गर्छौँ भनेर। त त्यही खिचडो किन भयो भने अब ओलीले मेरो कुरा मानेन, सुनेन, कुरा त बडा अब के कुरा मानेन, के कुरा भन्यो उनीहरू जानोस्। तर त्यहाँ कुरा त उठ्यो, बेमेल भयो होइन। तपाईँले दुईवटा पार्टी मिलिसकेपछिको अवस्था, दुईवटा पार्टीमा दुईवटा अध्यक्ष भएको अवस्थामा त्यो रहिराख्नु नै हुँदैन थियो, दुईवटा अध्यक्ष राख्नु नै हुँदैन थियो। हेर्नुहोस् तपाईँ त्यही मिस्टेक भइसक्यो, दुईवटाले बराबर अधिकार कसरी मिल्छ त्यहाँ? त्यो पनि कम्युनिस्टहरू। आजसम्म तपाईँले हेर्नु, म पनि पहिला कम्युनिस्ट थिएँ र मैले पनि धेरै कुरा धेरै कम्युनिस्ट नेताहरूलाई भेटेको छु। कुनै पनि कम्युनिस्ट नेताहरूको एकजनासँग अर्कोजनासँग मेल खाएन। कति पार्टी तपाईँको मसाल बन्यो, मसाल चौथो, मसाल के, त्यसपछि हेर्नु जनमोर्चा, कति कम्युनिस्ट पार्टी बने बने नि, किन यिनीहरू मिल्न सकेन? हरेक नेताको एउटा पार्टी बनेको छ।
सर, अब त्यसो भए मिल्न सक्दैनन् भनेको सन्दर्भमा ओलीले विश्वासको मत लिनु पर्यो, नसके अर्को सरकार गठन हुनु पर्यो, त्यसको प्रक्रिया आफ्नै ढङ्गको छ। फेरि ओलीले विश्वासको मत लिन सके नेपालको राजनीति कतातर्फ जाने सम्भावना देख्नु भएको छ र उनले विश्वासको मत लिन सकेनन् भने नेपालको राजनीति कता जाने सम्भावना देख्नु भएको छ? यी दुईटा पोइन्टलाई चाहिँ हुने त त्यही हो, छोटकरीमा भन्दा सर
ओलीले विश्वासको होइन, ओलीले विश्वासको मत लियो भने त उसले फेरि कन्टिन्यू गर्छ, त्यो सिद्धिहाल्यो उसले फेरि। अब त्यहाँ चाहिँ अविश्वास प्रस्ताव आउने कुरा सवाल पनि भएन, उसले त्यो फुल टर्म उसले चलाउँछ, त्यो ल्याउनै पाइएन, त्यो त सिद्धिहाल्यो भन्नुहोस्।
2 वर्ष अविश्वासको मत ल्याउनै पाइएन, त्यति बेलासम्म कार्यकाल सकिने बेला हुन्छ।
हेर्नु अब यदि विश्वासको मत लिन सकेन भने, यदि ओलीमा नैतिकता छ भने विश्वासको मत लिन नसकेको अवस्थामा नैतिकताको आधारमा उसले राजीनामा गर्नु पर्थ्यो। तर संविधानमा त्यो कुरा छैन। संविधानले के भन्छ, विश्वासको मत लिन नसके पनि उसले चुनावमा जान सक्छ, उसँग त्यो अधिकार दिएको छ। तर यो कम्प्लिकेटेड छ। मैले संविधानको पनि ठुलो कमजोरी छ यहाँ हेर्नुहोस्। संविधान बनाउँदाखेरि पनि यो एउटा चाहिँ संविधान राष्ट्रको लागि बनाएको संविधान होइन कि सबै पार्टीको एउटा सम्झौताको दस्तावेज भनिएको थियो। सम्झौताको दस्तावेज हरेक पार्टीको आफ्नो एजेन्डाहरू त्यहाँ घुसाएको छ, त्यसै संविधान बनाएको छ।
कम्प्रोमाइजेसनमा गएको छ।
त्यो त्यसै बेला पनि हामीले भन्यो यो संविधान मिलेन भनेको होइन, यो सम्झौताको दस्तावेज हो, हामीले यसलाई संशोधन गरी जानुपर्छ। अहिले यही हो, एक थान संविधान निकाल्नु, एक थान संविधान निकालौँ भनेर हत्तरपल्ट हामी हाउसमा थियौँ, हाउसमा हो हो भनेर हात उठाउनै पास गरेका थियौँ। त्यो ठुलो ब्लन्डर मिस्टेक थियो। त्यसपछि जुन हाम्रा पार्टीका नेता
किन तपाईँ त्यति बेला संविधान सभा भवनमा हुँदै गर्दा प्रधानमन्त्री तत्कालीन सुशील कोइरालाले पनि जुन राष्ट्रिय महत्त्वका गम्भीर विषय कसरी प्रवेश भए, म आफैले पनि कतिपय विषयमा चाहिँ मैले मेसो पाउन सकिनँ भनेर सार्वजनिक कार्यक्रममै पछि भन्नुहुन्थ्यो भने अवस्था त्यस्तै थियो। धर्मको विषय, सङ्घीयताको विषय त्यस्तो थियो हो।
हेर्नुहोस् यो कसरी छलफल भयो, छलफल गर्ने क्रममा छलफल गर्ने ठाउँमा हामीलाई राखिएन। अब म त अब छलफल त्यहाँ छ हाम्रो काङ्ग्रेसको पनि थुप्रै नेताहरू अब यो के भन्छ बसेर उनीहरू संविधान बनाउने लेख्ने कुरामा हामी त अभिलेखीकरण भनेर उनीहरूले पास गरेर ल्याएको चिज मात्रै लेख्ने र किताब निकाल्नेमा पऱ्यौँ।
को को बस्थे त छलफल हुने ठाउँमा
र त्यस बेला पनि मैले ललितपुरकै बारको चाहिँ उसमा ललितपुरको बारको चाहिँ यो सुझाव सङ्कलनको बारेमा मैले भनेको थिएँ। त्यस बेला कि सुझाव सङ्कलन गर्ने बेलामा जुन संविधानको खाका निस्क्यो त्यो खाकामा सुरक्षा परिषदमा सेनाको चिफै राखेको थिएन, होइन, कतिसम्म कमजोर थियो। त्यस बेला भने यो संविधान कहाँबाट हामीलाई थाहा छैन, कहाँबाट आयो नि थाहा भएन। मैले त्यहाँ ओपनली बोलेको थिएँ। हेर्नुहोस् यो अब सुरक्षा, राष्ट्रको सुरक्षा कसले गर्छ? पोलिटिसियनले गर्छ कि सेनाले गर्छ? ए सुरक्षा परिषदमा सेनाको चिफलाई नराख्नु त यो कति ब्लन्डर मिस्टेक
भने त्यसरी बनाएको संविधान आजको दिनमा सबैभन्दा समस्याको कारण हो भन्ने यहाँको भनाइ छ।
हो, कारण हो, एकदम त्यही कारण हो।
म कार्यक्रमको अन्त्यतिर छु, एक दुईवटा प्रश्नबाट चाहिँ कार्यक्रमको हामीले भेट मारौँ। जसरी अहिले प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा हुनुहुन्छ र नेपाली कङ्ग्रेसले विपक्षमा मतदान गर्ने र सम्भव भए आफ्नो नेतृत्वमा सरकार बनाउने भन्ने ऊ तयारीमा जुटेको संस्थापन नेपाली कङ्ग्रेसकै संस्थापन पक्षका नेताहरूले बताइरहनु भएको छ। यस्तो त्यो संसदीय व्यवस्थामा ठिक होला, तर यस्तो कोभिडको पेन्डामिक सिचुएसनमा जीवन बचाउनु पर्ने समयमा नेपाली कङ्ग्रेसले आफ्नो अनुहारमा कालो पोतेर नयाँ सरकार बनाउने नेतृत्व गर्ने अथवा अगुवाई गर्नु कति वाञ्छनीय अथवा कति सान्दर्भिक होला?
होइन, सान्दर्भिक कुरा छ यो। तपाईँले नेपाली कङ्ग्रेसले यो अविश्वासको प्रस्ताव ल्याएको होइन, प्रधानमन्त्री आफैले विश्वासको मत लिनुपर्ने भएर लिन आएको हो। त्यो बेला जब ऊ विश्वासको मत लिन आउँछ भने नेपाली कङ्ग्रेस नेचुरली यो सरकारले काम गर्न सकेन भन्ने त मान्यता छँदैछ र सेन्ट्रल कमिटीले पनि पास गरेको छ, यसलाई सहयोग नगर्ने भनेर पास गरेको छ, सकिन्छ भने आफ्नै नेतृत्वमा गभर्मेन्ट बनाउने भनेर सेन्ट्रल कमिटीले निर्णय गरेको छ। भने त्यो अनुसार त पार्टी जानै पर्यो नि,
मान्छेहरूले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नको निम्ति पनि प्रक्रिया अथवा अङ्कगणित पुग्न नसक्ने र ओलीले पनि विश्वासको मत लिन नसक्ने अवस्था हुने सम्भावना चाहिँ सबैभन्दा बलियो छ भनेर कतिपयले प्रेडिक्सन पनि गरिरहेका छन्।
नसक्ने
त्यसो हो भने मङ्सिरमा निर्वाचन हुन्छ भनेर भन्छन्, तपाईँले त्यस्तो देखिरहनु भएको छ?
धेरै सम्भावना छ, म देखिरहेको छु त्यो सम्भावनाहरू। किनभने अहिले प्रधानमन्त्री ओलीको एटिच्युड, उसको सोच पनि हिजो पनि निर्वाचन घोषणा गरेको हो नि, ऊ निर्वाचनमा जान चाहन्छ,
तपाईँका पार्टी अध्यक्षले पनि निर्वाचनको विकल्प छैन भने अब फेरि
एकदम हुनु पनि हो। यो जुन कम्पोजिसन छ संसदको कम्पोजिसन, यो कम्पोजिसन यसै राखेर देश चल्न सक्दैन, देशलाई बन्धक बनाएर राख्नुहुन्न।
त्यसो भए कसको नेतृत्वमा चुनावी सरकार होला, अथवा यही ओली नेतृत्वको सरकारले चुनाव गराउला वा अथवा चाहिँ चुनावको चाहिँ तपाईँको हामी प्रेडिक्सन चाहिँ कसरी गर्न सक्छौँ होला?
त्यो अब यसैको नेतृत्वमा चुनाव होला भनेर भन्न सकिँदैन। त्यो त मैले भएन, हुनसक्छ ओलीले आफ्नो प्रयास गर्छ आफ्नो नेतृत्वमा चुनाव गराउन, त्यो स्वाभाविक कुरा हो। अहिले उसँग अहिले अझ पनि ठुलो दल उयो रहन्छ, भोलि माधव नेपालको ग्रुपले राजीनामा गरे पनि ठुलो दल त ओली नै रहन्छ नि।
निसङ्कोच
भने त्यो अवस्थामा काङ्ग्रेसले दाबी गर्नु जानु पनि सक्ने अवस्था देख्दिनँ म। तर भोलि आएर सबै राजनीतिक दल मिलेर होइन ओलीलाई चाहिँ चुनाव गर्न दिनुहुन्न भन्ने मान्यताका साथ अगाडि बढ्यो, त्यस बेला ओलीले छोड्नुपर्ने अवस्था आउँछ र सबै दल मिल्यो भने बहुमत त्यहाँ हुन्छ, त्यसले अर्को उसले चाहिँ चुनाव गर्न सक्ने अवस्थामा आउँछ।
त र त्यो अहिले निर्णय भइसक्ने अथवा यो विषयमा छलफल हुनको निम्ति त समय नै आएको छैन, किनकि विश्वासको मत नै अझै टुङ्गिएको सवाल छैन।
समय आएको छैन एकदम, त्यो नसकिकन हामीले के भन्न सक्दैनौँ अहिले।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु र थप श्रृङ्खलामा थप विषयमा हामी चर्चा गर्दै गरौँला।
धन्यवाद तपाईँलाई, तपाईँले मलाई यहाँ बोलाएर ग्लोबल टिभीले मेरो विचारहरू सबै जनताको दाजुभाइ दिदीबहिनीहरूको बिचमा राख्ने मौका दिनुभयो। मैले पनि केही बोल्नुपर्छ जस्तो लागिरहेको थियो, तपाईँलाई विशेष धन्यवाद छ। र अहिलेको राजनीतिक सिनारियो जुन छ, म अहिले पनि फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि यो राजनीति भइरहेको छैन देशमा। सबै दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नुपर्दछ। राजनीति भनेको देश बनाउने नीति हो, त्यस कारण त्यो नीतिमा यो सरकार लागेको छैन। कोभिडको लागि जे गर्नुपर्ने सरकारले गर्न सकेको छैन। त्यसमा सबै दाजुभाइ दिदीबहिनीहरू होसियार हुनुहोस्, किनभने सरकार त्यति गम्भीर बन्न नसकेको अवस्थामा हामीले आफ्नो ज्यान परिवारको सुरक्षा गर्नुपर्छ। कोही पनि ननिस्किनुहोस्, अहिले सुरक्षित बस्नुहोस्, किनभने यो भयावह अवस्था छ, सरकारले व्यवस्थापन गर्न सकेको अवस्था छैन।
आफै बचौँ
आफै बचौँ, आफै र आफ्नो परिवार पनि बचाउँ र साथी सबै आफ्नो छिमेकी समाज सबैलाई बचाउँ र कोभिड नसारौँ।
भन्न चाहनुहुन्छ।
धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई म आभार व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका ललितपुर जिल्लाका अध्यक्ष मदन बहादुर अमात्य। उहाँ संविधान सभा सदस्य हुनुहुन्छ। उहाँसँग नेपालको अहिलेको आन्तरिक राजनीतिका चरम उत्कर्षका कारण के हुन् र यी कारणहरूलाई व्यवस्थापन गर्नको निम्ति राजनीतिक पार्टी, नेतृत्व र बुद्धिजीवीहरूले के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।